ज्योतिषशास्त्रमा केही यस्ता ग्रहयोगहरू हुन्छन् जसले व्यक्तिलाई अपार शक्ति त दिन्छ, तर कहिलेकाहीँ त्यही शक्ति नै उसको लागि सबैभन्दा ठूलो चुनौती पनि बन्न सक्छ। आज हामी यस्तै एउटा शक्तिशाली र अलि जटिल मानिने स्थितिको रहस्य खोल्दैछौँ, तेस्रो घरमा बसेको सूर्यको।
एकछिन यो प्रश्नलाई मनन गरौँ त, के होला यदि कसैको सबैभन्दा ठूलो शक्ति नै उसको सबैभन्दा ठूलो चुनौतीको कारण बन्यो भने? तेस्रो घरमा रहेको सूर्यको कथा वास्तवमा यही दोधारे तरवारको कथा हो।
ल, अब यो स्थितिको गहिराईमा प्रवेश गरौँ। यसलाई साँच्चै बुझ्नको लागि हामीले यसमा जोडिएका दुई मुख्य शक्तिहरू सूर्य र तेस्रो घरलाई छुट्टा छुट्टै चिन्नु एकदमै जरुरी छ।
यहाँ दुई शक्तिशाली शक्तिहरूको मिलन भइरहेको छ। एकातिर छ हाम्रो आत्मा, आत्मविश्वास र जीवन शक्तिको प्रतीक सूर्य, अनि अर्कोतिर छ साहस, पराक्रम र विशेष गरी भाइबन्धुको प्रतिनिधित्व गर्ने तेस्रो घर। जब सूर्यको आगो जस्तो तेज यो घरमा प्रवेश गर्छ, तब एक असाधारण ऊर्जाको विस्फोट हुन्छ।
त्यसो भए यो शक्तिशाली ऊर्जाले व्यक्तिको व्यक्तित्वलाई आखिर कस्तो आकार दिन्छ त? आउनुहोस्, यसको एउटा चित्र हेरौँ।
ज्योतिषीय ग्रन्थहरूका अनुसार यस्तो व्यक्तिमा अपार आन्तरिक शक्ति, प्राकृतिक नेतृत्व क्षमता र ठूला ठूला लक्ष्यहरू हासिल गर्ने सामर्थ्य हुन्छ। यस्ता व्यक्ति अत्यन्तै पराक्रमी, साहसी र आफ्ना विरोधीहरूमाथि सजिलै विजय प्राप्त गर्न सक्ने खालका हुन्छन्।
तर यही तीव्रताले उनीहरूको स्वभावमा एक प्रकारको गम्भीरता पनि ल्याउँछ। यस्ता व्यक्तिहरू प्राय कम बोल्ने, अलि गम्भीर प्रकृतिका र आफ्नो मान सम्मानलाई सबैभन्दा माथि राख्ने खालका हुन्छन्।
तर यही सूर्यको ऊर्जा जुन व्यक्तिको आफ्नो स्वको लागि यति लाभदायक छ, त्यसले कहिलेकाहीँ सम्बन्धहरूमा, विशेष गरी दाजुभाइको सम्बन्धमा एउटा अँध्यारो छाया पार्न सक्छ।
प्राचीन ज्योतिष ग्रन्थ भृगुसूत्रले त एउटा निकै कडा चेतावनी नै दिन्छ। यसमा भनिएको छ कि यस्तो व्यक्तिको कि त भाइ नै हुँदैन वा भए पनि जेठो दाजुको आयुमाथि सङ्कट आउन सक्ने सम्भावना रहन्छ।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो कुनै ढुङ्गामा लेखिएको भाग्य होइन। यो एउटा सम्भावना हो जसलाई अन्य ग्रहहरूको प्रभावले पूर्ण रूपमा बदल्न सक्छ। एकातिर भाइ सुखमा कमीको योग छ भने अर्कोतिर अन्य शुभ प्रभावले दाजुभाइ समृद्ध र दीर्घायु हुने आशा पनि उत्तिकै छ।
अब हेरौँ कसरी अन्य ग्रहहरूको दृष्टिले यो शक्तिशाली तर कठोर ऊर्जालाई सन्तुलनमा ल्याउन वा अझ बिगार्न सक्छ।
ज्योतिषमा भाग्यलाई कुनै एउटा निश्चित बिन्दु जस्तो मानिँदैन, बरु यसलाई विभिन्न ग्रहहरूको आपसी प्रभावको खेल मानिन्छ। यीमध्ये केही ग्रहहरूलाई शुभ मानिन्छ, जसले कृपा, भाग्य र सहजता ल्याउँछन्, पनि केहीलाई अशुभ वा पाप ग्रह मानिन्छ, जसले जीवनमा सङ्घर्ष र चुनौतीहरू थप्न सक्छन्।
जब बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहहरूको दृष्टि सूर्यमाथि पर्छ, सूर्यको कठोरता कम हुन्छ। यसले जातक र उसका दाजुभाइ सबैको लागि समृद्धि, सुख र लामो आयुको ढोका खोल्छ।
तर यसको ठीक विपरीत यदि राहु वा केतु जस्ता पाप ग्रहहरू सूर्यसँगै जोडिए भने सूर्यको आगो जस्तो स्वभाव अझ अनियन्त्रित हुन सक्छ, जसले कहिलेकाहीँ व्यक्तिलाई क्रूर कार्यहरू गर्न उक्साउने र पारिवारिक कलह समेत निम्त्याउन सक्छ।
अझ रोचक कुरा के छ भने भृगुसूत्रले जीवनका केही निश्चित वर्षहरूमा विशेष ध्यान दिन भनेको छ। यो ग्रह स्थितिको प्रभावले व्यक्तिलाई चौथो, पाँचौं, आठौं र 12औं वर्षमा शारीरिक कष्ट वा स्वास्थ्य समस्या दिन सक्ने सम्भावना औँल्याइएको छ।
त्यसो भए जब यो ऊर्जा सन्तुलित हुन्छ, तब यो जन्मजात साहसले सांसारिक सफलतामा कसरी रूपान्तरण हुन्छ त?
ज्योतिषशास्त्रका अनुसार यो स्थिति व्यक्तिको आफ्नै पराक्रम र साहसबाट धन र सम्मान कमाउनको लागि उत्कृष्ट मानिन्छ। यस्ता व्यक्तिले राज्य वा सरकारबाट सम्मान पाउने, समाजमा प्रतिष्ठित हुने र आफ्नो कमाईको सुखभोग गर्न पाउने बलियो योग बन्छ।
त्यसो भए अन्तमा हामीले के बुझ्नुपर्छ? निष्कर्ष यो हो कि तेस्रो घरको सूर्य एक अत्यन्तै शक्तिशाली तर उत्तिकै संवेदनशील स्थिति हो।
भन्नुको मतलब तेस्रो घरको सूर्यले एक योद्धालाई चाहिने सबै हतियारहरू प्रदान गर्छ, तर ती हतियारहरू सम्मानजनक विजयको लागि प्रयोग हुन्छन् वा विनाशकारी द्वन्द्वको लागि, यो कुरा सम्पूर्ण कुण्डलीको सन्तुलनमा निर्भर गर्दछ।
अन्त।